म फेरि फाइनल्ली हिजोकै ठाउँमा आइपुगेको छु र हाम्रो देशमा कतै राजा ल्याउने राजावादी, कतै गणतन्त्रवादी, गणतन्त्रवादी के भन्ने हो, गणतन्त्रवादी होइन। यी गणतन्त्रका राजाहरू नफाले बेरसम्म यो देशमा परिवर्तन चाहिँ पक्कै हुन्छ जस्तो मलाई पनि लागेको छ होइन। यिनीहरूले आजसम्म धेरै गरे होइन, आफूहरूले चुनाव जित्नका लागि के गर्नका लागि धेरै गरे, धेरै दौडधुपदेखि लिएर गएर मान्छे पिट्नेदेखि लिएर गएर लापत्ता गराउनेदेखि लिएर गएर पैसा बाँड्नेदेखि लिएर गएर सबै कुरा गरेर यिनीहरू विभिन्न आफ्ना घर परिवारका मान्छेहरूलाई चाहिँ आफ्नो देशको माथिल्लो माथिल्लो स्थानमा लिएर गएर भर्ना गरे। देशलाई एउटा भर्ती केन्द्र नै बनाए यिनीहरू। त्यसैले यिनीहरूले यो वर्चस्व जमाएर बसिसके पछाडि यिनीहरूले अब यति सहज तरिकाले यो चाहिँ छोड्दैनन्। यिनीहरूले कसरी हुन्छ अहिले जस्तै नै यिनीहरूले अझै सयौँ वर्ष आफ्नो चाहिँ त्यहाँ कायम राख्न खोज्ने नै छन्। अब अहिले चर्को विरोध भइरहेको छ, कुलमानलाई फ्याँक्यो भनेर चाहिँ चर्को विरोध भइरहेको छ, आफ्नो सालो टिपेर लिएर गएर राख्यो भनेर। अब हाम्रा युवा नेताहरू भन्नुभएको फेरि भाउजूलाई बचाउनलाई हो अथवा भाउजूको अब के भाउजूको स्याहार सुसार गरिदिन, कपडा भाउजूको कपडाहरू धोइदिन बस्नु भएको हो कि जस्तो पनि छ त्यहाँ। नाइ भने एउटा उखान छ नि, मैले पिटेको जस्तो गर्छु त रोए जस्तो गर भन्थे पहिला पहिलाकाले, यसो कता गई सुन्न आउँथ्यो, सुनिन्थ्यो गफ गर्दाखेरि बुढापाकाहरूले। हो यस्तै काम गरिरहेका छन्। आफू अगाडि पनि ठ्याक्क नदेखिने अनि मुख खोलेर आफू सरकारमा बसेर यो गलत गरिस् भनेर भन्न पनि नसक्ने। यदि यिनीहरूले यो गलत गरिस् भनेर छोडिदिन्छौँ हामीले भनेको खण्डमा सरकार ढल्छ, अर्को सरकार बन्छ, यो अर्कै हुन्छ। यो सरकार बनोस् कि नबनोस् फेरि हामी आफ्नो काम गरेर खाने मान्छेलाई यो अर्थै छैन। जेसुकै होस् के सरकार होइन, सरकार अब यहाँ भएर पो आजसम्म यहाँ कसले के नै राम्रो काम गरिदिएको थियो र? सरकार हुनु र नहुनु त अहिले पनि त्यस्तै नै छ होइन। सरकार भएको महसुस जनताले चाहिँ कहिले गर्न पाएका छन् र? त्यही भएर यसरी छोडिदिने हो भने चाहिँ, उनीहरूले एक्सन लिइदिने हो भने चाहिँ के त सरकार ढल्छ, के त फेरि ऊ चाहिँ फिर्ता हुन्छ। सबैको मिलोमतोमा चाहिँ उसलाई चाहिँ कुलमानलाई घिसिङलाई विद्युत प्राधिकरणको ठाउँबाट फ्याँके। अहिले चाहिँ देवरहरू चाहिँ भाउजूका देवरहरू आनन्दसँग काना तेल हालेर बसिरहेका छन् र यिनीहरूले 84को चुनावमा झड्का चाहिँ भेट्छन् भेट्छन्, ताकि मान्छे आजभोलि देश विदेशतिर घुमिसके, नेट इन्टरनेट सबैको हातमा छ होइन, अरू देशको विकास देखिसके, आफ्नो देशको अवस्था देखिसके, विदेश मान्छेहरू लाखौँ मान्छेहरू महिनै पछि देश बाहिर गएको देखिसकेका छन्। यो अवस्था रोक्नुपर्छ भनेर सबै मान्छेहरू लागिरहेका छन् र यो लाग्न पनि पर्छ। यो पहिल्यै लाग्न पर्थ्यो, ढिलो भएको छ, तर ढिलो भए पनि जे होस् जे हुन्छ राम्रोका लागि हुन्छ। अब देवरहरूको पनि दिन नजिक नजिक आइसकेको छ। कति गर्ने हो अब यो, अब कति छ, लगभग 2-2.5 वर्ष, 2 वर्षै रह्यो होला होइन, 2.5 वर्षै रह्यो। अहिले नै खाए हुन्छ, यही बेलामा कुम्लाए हुन्छ, त्यसभन्दा पछाडि बिनै पालो आउँछ जस्तो चाहिँ मलाई लागेको छैन। अब फेरि त्यहाँभन्दा पछाडि पनि यिनीहरूले खान पाउँछन् कि पाउँदैनन् भन्ने विषयमा चाहिँ तपाईँहरूले जे बुझ्नुभएको छ त्यही जस्ताको तस्तै कमेन्ट बक्समा आएर प्रतिक्रिया दिने होला। कमेन्ट बक्स खुल्ला रहनेछ। एउटा टेक्नोलोजीले सम्पन्न देशहरू कहाँ पुगे भन्दा यहाँ यो अवस्थामा पुगिसक्यो। यी यस्ता छन् होइन, यहाँ कोही मान्छे छैनन्, पुरै सिस्टमले काम गर्छ यहाँ। ए मैले चारैतिर घुमाइदिएँ, कोही मान्छे छैन यहाँ, पुरै सिस्टमले काम गर्छ। यतातिर मान्छे चाहिँदैन, मान्छेले काम गर्ने होइन छ, सिस्टमले काम गर्ने रहेछ। कतै मान्छे केही गर्नलाई मान्छे चाहिँदो रहेनछ, पुरै सिस्टमले सिस्टम बनाइदिएपछि सबै सिस्टमले काम गर्दो रहेछ। देशमा चाहिँ के भयो भन्दा त खाने सिस्टम 2 करोड कतै एउटा रोड बनाउनलाई 2 करोड विनियोजन भएको भने कसरी हुन्छ त्यो? आफ्नो मान्छेलाई ठेक्का मिलाउने, 1 करोडले ल्याक्ल्याक लुक्रुक बाटो बनाउने, 1 करोड चाहिँ खोल्टीमा हाल्ने सबैजना मिलेर हो। यस्ता यस्तै काम चाहिँ बढ्ता भइरहन्छ। यस्ता कामले गर्दाखेरि देश झुस्न भइसक्यो, देशमा मान्छे पनि छैनन्। अब त्यस्तो नहुने देशहरू त यो स्थानमा पुगिसके। कस्तो लाउँछ, मलाई जे लाउँछ मैले त्यही भने, तपाईँहरूले के लाउँछ त्यही भन्नु होला। Thank you.